Good morning and welcome to the show. तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन र म ज्योतिष हरिहर अधिकारी र तपाईँलाई विभिन्न खालको इम्पोर्टेन्ट कुराकानीहरू बताइ नै रहेको हुन्छु। Health, wealth, relationship, life, education, वैवाहिक जीवन, लभ रिलेसनसिप, यी सम्पूर्ण चिजहरूको बारेमा इम्पोर्टेन्ट एन्ड इन्ट्रेस्टिङ टपिकहरूमा विभिन्न खालको नयाँ नौलो कुराकानीहरू मैले तपाईँलाई प्रेजेन्ट गर्ने रहन्छु। आज पनि हामी विभिन्न खालको टपिक्सहरूमा चर्चा परिचर्चा गर्ने नै छौँ। ज्योतिषशास्त्रलाई रिलेट गरेर विभिन्न खालको इम्पोर्टेन्ट कुराकानी र इस्युजहरूको बारेमा हामी कुराकानी गर्ने नै छौँ। प्लानेट्सले हाम्रो लाइफलाई कसरी असर पार्छ, ग्रह दशाहरूले, ग्रहले हाम्रो लाइफमा कसरी इफेक्ट पार्छ र त्यसको दशाहरू कस्तो कस्तो खालको चल्छ र त्यसलाई हामीले कन्ट्रोल गर्नको लागि के के रेमेडिजहरू निकाल्न सक्छौँ भन्ने कुराको बारेमा पनि हामी विभिन्न कुराकानीहरू गर्छौँ नै, चर्चा गर्छौँ नै। र तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ। हामीलाई कल गर्नको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर तपाईँहरूलाई अभियसली थाहा छँदै नै छ, 01 51 92 015, 51 92 016, 51 92 015 र 51 92 016। यो दुईवटा नम्बरमा कल गरेर आफ्नो लाइफको बारेमा, आफ्नो फ्युचरको बारेमा तपाईँले सम्पूर्ण कुराहरू सजिलैसँग थाहा पाउन सक्नुहुन्छ। हाम्रो प्रोग्रामको मेन थिम जुन छ, मेन उद्देश्य तपाईँलाई एउटा राइट गाइडलाइन्स दिने, तपाईँको लाइफमा तपाईँलाई सक्सेसफुल हुनुको लागि हेल्प गर्नको लागि चाहिने चिजहरूको बारेमा कुराकानी गर्ने नै रहन्छ। र विभिन्न खालको समस्याहरू हाम्रो आम जीवनमा, हाम्रो रेगुलर लाइफमा पर्ने गर्छन्, जस्तै कि एजुकेसनमा होस् अथवा विवाहमा होस् अथवा बिजनेसमा होस्, फाइनेन्सियल विभिन्न खालको डिस्प्युट्सहरू आउने गर्छन्। यी चिजहरूलाई हटाउनको लागि र लाइफलाई स्मुथली अगाडि बढाउनको लागि यी सम्पूर्ण चिजहरूलाई चिरेर अगाडि बढ्नु जरुरी छ, जसको लागि ज्योतिषशास्त्रको हेल्प सपोर्ट तपाईँलाई नेसेसरी छ जस्तो लाग्छ हामीलाई। त्यसैले हामी 1 घन्टासम्म 9 बजीदेखि 10 बजीसम्म ज्योतिषशास्त्रसँग सम्बन्धित कुराकानीहरू तपाईँहरू समक्ष गर्छौँ नै। र हामीलाई कल गरेर तपाईँले आफ्नो फ्युचरको बारेमा थाहा पाउन सक्नुहुन्छ। र कृपया कल गर्दाखेरि टेलिभिजनको भोल्युमलाई अफ गरेर अथवा म्युट मोडमा राखेर कल गर्नुहोला र जन्ममिति, जन्मेको साल, महिना, गते र समय तपाईँले एकुरेट बताउनुहोला। यदि यी इन्फर्मेसन्सहरू तपाईँले एकुरेटली दिन सक्नु भएन भने तपाईँको फ्युचरको प्रेडिक्सन पनि एकुरेट आउँछ भन्ने कुनै पनि ग्यारेन्टी छैन। त्यसैले पहिला तपाईँको इन्फर्मेसन एकुरेट हुनु पऱ्यो, त्यस पछाडि हामीले तपाईँलाई प्रोभाइड गर्ने इन्फर्मेसन 100% एकुरेट हुन्छ। आजको दिनको बारेमा कुराकानी गरौँ। आज औँसी तिथि रहेको छ, माता तीर्थ औँसी, आमाको मुख हेर्ने औँसी भनेर पनि भनिन्छ। र सोमबार औँसी तिथि, त्यसै गरी चन्द्रमा मेष राशिमा रहेको छ। चन्द्रमाको रेडिएसन आज पृथ्वीमा 2 डिग्रीमा छ, अलिकति कमजोर छ 2 डिग्रीमा। हुन त पूर्णिमामा चन्द्रमाको रेडिएसन्सहरू धेरै हुन्छ, औँसीमा चन्द्रमाको रेडिएसन्सहरू कमजोर हुन्छ, जम्मा 2 डिग्रीमा छ। आमाको मुख हेर्ने औँसी, औँसी तिथिलाई हामीले किन इम्पोर्टेन्ट रूपमा लिन्छौँ भन्दा औँसी तिथिमा आमाको मुख हेर्छौँ, आमालाई हामीले गिफ्ट्सहरू गर्छौँ, आमालाई हामीले सेवा गर्छौँ, आमालाई हामीले खानेकुराहरू दिन्छौँ, आमाको हातबाट हामीले टिका लगाउने गर्छौँ र आमाको हामीले आशिष लिने गर्छौँ। Because किन छ यसको पछाडिको कारण? औँसीमा आमाको पूजाआजा किन गरिन्छ? औँसीमा आमालाई किन भगवान स्वरूप मानेर पूजाआजा गरिन्छ? आमाको शरणमा किन गइन्छ भन्ने कुराको थुप्रै कुराहरू छन्, थुप्रै लजिक्सहरू छन्। औँसी तिथि भन्ने बित्तिकै नो मुन डे, चन्द्रमाको रेडिएसन पृथ्वीमा हुँदैन, चन्द्रमाको किरणको एब्सेन्स हुन्छ पृथ्वीमा, no moon. Full moon day भन्ने बित्तिकै चन्द्रमाको किरण पृथ्वीमा धेरै हुन्छ र नो मुन डे भन्ने बित्तिकै, औँसी भन्ने बित्तिकै चन्द्रमाको किरण पृथ्वीमा हुँदैन। अब आज राति तपाईँले चन्द्रमा हेर्न खोज्नुभयो भने चन्द्रमाको किरण अलिक टाढा हुन्छ, चन्द्रमा अलिक कमजोर देखिन्छ, त्यसको किरण पृथ्वीमा धेरै आउँदैन र यसलाई औँसी भनेर भनिन्छ। र औँसीमा चन्द्रमाको किरण नहुँदाखेरि मान्छेमा डिप्रेसन्स जस्तो रोगहरू क्रिएट हुने, चन्द्रमाको किरणको कमी कमजोरले गर्दाखेरि डिसिजन पावर मान्छेको विक हुने, मान्छेले विभिन्न खालको चोटपटक एक्सिडेन्ट्सहरू लाग्न सक्ने सम्भावना औँसी तिथिमा, र औँसी तिथिमा विभिन्न खालको नेगेटिभ र नकारात्मक चिजहरू हुन सक्ने सम्भावना चन्द्रमाको किरण शरीरमा नभइसके पछाडि दया मायाको चिजहरू मान्छेको शरीरमा हुँदैन, चोरी लुटपाट विभिन्न खालको चिजहरू हुन सक्ने सम्भावना औँसी तिथिमा। त्यसो कारणले गर्दाखेरि चन्द्रमाको किरण नआइसके पछाडि चन्द्रमाको किरण केमा धेरै हुन्छ? चन्द्रमाको किरण धेरै हुने चिज भनेको स्पेसली गाई। गाईलाई हामीले माता मान्छौँ, किनकि चन्द्रमाको रेडिएसन, चन्द्रमा कारक, चन्द्रमाको रेडिएसन गाईमा धेरै हुन्छ, जसले गर्दाखेरि गाईको पूजाआजा पनि गरिन्छ। आमा भन्ने बित्तिकै चन्द्रमासँग रिलेटेड भयो। चन्द्रमा ज्योतिषशास्त्रमा हामीले हेर्ने हो भने चन्द्रमा भन्ने ग्रहले आमालाई हेर्ने गर्छ र चन्द्रमाको किरण, चन्द्रमाको रेडिएसन आमाको शरीरमा एकदमै धेरै हुन्छ र आमाबाट आउने जुन भाव छ, आमाबाट आउने जुन फिलिङ्स छ, त्यो फिलिङ्समा चन्द्रमासँग रिलेटेड औराहरू धेरै हुन्छन्। जसको कारणले गर्दाखेरि यदि हाम्रो शरीरमा अनि पृथ्वीमा नै चन्द्रमाको कमी कमजोरी छ भने पृथ्वीमा नै विभिन्न खालको नेगेटिभिटी, विभिन्न खालको डिस्ट्रक्सन्सहरू, प्रब्लम्सहरू क्रिएट हुन सक्ने भएकोले हामीले गाईको, आमाको पूजाआजा गऱ्यौँ भने त्यो आमा जन्ने भाइब्सले गर्दाखेरि चन्द्रमाको भाइब्स अर्थमा आउने गर्छ र चन्द्रमाको भाइब्सलाई अर्थमा नआएको कारणले गर्दाखेरि हामीले आमालाई पूजाआजा गऱ्यौँ, पुज्यौँ भने चाहिँ आमा जन्ने भाइब्स धेरै हुन्छ पृथ्वीमा, जसले गर्दा चन्द्रमाको रेडिएसनलाई त्यसले ओभरकम गर्न सक्छ, जसको कारणले गर्दाखेरि यहाँ शान्ति, पिस जस्ता कुराहरू डेभलप हुने सम्भावना हुन्छन् र हुन्छन् पनि। त्यसैले आमाको मुख हेर्ने औँसी, आमा तीर्थ, माता तीर्थ औँसीमा हामीले आमालाई पूजाआजा गर्ने गर्छौँ। जसको आमाहरू हुनुहुन्न, जसको आमा बित्नु भएको छ, उहाँहरूले विभिन्न तरिकाले आमालाई सम्झिने, पूजापाठ गर्ने अथवा आमालाई केही प्रसाद, आमालाई केही पूजा गर्ने, केही चढाउने, केही दिने कुराहरू गर्नुहुन्छ। र आमा यो माता तीर्थ औँसीमा माता तीर्थ मन्दिरमा पनि विभिन्न खालको मेलाहरू, जात्राहरू लाग्ने गर्छन्, मेलाहरू लाग्ने गर्छन्। त्यहाँ जाने, भिजिट गर्ने, सकारात्मक भाइब्रेसन्सहरू ल्याउने, हाम्रो शरीरमा यी कुराहरू पोजिटिभ भाइब्सहरू ल्याउने कुराहरू एकदमै पहिल्यैदेखि चलिरहेको छ। यसको पछाडिको रिजन के हो भन्दा औँसीमा चन्द्रमाको किरण हाम्रो शरीरमा नभएको कारणले गर्दाखेरि चन्द्रमालाई बढी ल्याउनको लागि हामीले यो कुराहरू गर्छौँ। माता तीर्थ औँसीमा, आमाको औँसीमा एउटा अर्को ट्रेन्ड पनि छ, नबोलेर नुहाउने भन्ने ट्रेन्ड। एकदमै बिहान उठ्ने बित्तिकै नबोलिकन गएर नुहाउनुपर्छ भन्ने कुरा छ। जस्तै कि यसको पछाडिको रिजन के छ, अब यहाँनिर चन्द्रमाको किरण हुँदैन पृथ्वीमा। चन्द्रमाको किरण नभइसके पछाडि शरीरमा पनि चन्द्रमाको किरण कम आउँछ। अब चन्द्रमाको किरण शरीरमा कम आउने भएपछि नबोलिकन नुहाएपछि के हुन्छ भन्दा, जस्तै कि फर्स्टमा तपाईँ बोल्नुभयो, आवाज तपाईँको शरीरबाट निकाल्नुभयो भने तपाईँको शरीरमा भएको औराहरू, भाइब्रेसनहरू जस्तो छ त्यो भाइब्रेसन्सहरू इन आउट भइ नै हाल्छ। आवाजबाट, ध्वनिबाट शरीरमा भएको भाइब्रेसनहरू आइहाल्छ। अरू मान्छे पनि बोल्यो भने उनीहरूको आवाज पनि हाम्रो कानको थ्रुबाट हाम्रो शरीरमा पस्छ, उहाँहरूको शरीरमा भएको भाइब्रेसन पनि आउँछ। त्यसैले फर्स्टमा गएर नुहाउँदाखेरि पानीबाट नुहाउने हो हामीले। पानी भनेको चन्द्रमाको कारक हो। चन्द्रमा र पानीको एकदमै धेरै कनेक्सन छ। जस्तै कि फुल मुन डे भयो, चन्द्रमा एकदमै नजिक आयो भने समुद्रमा भएको पानीहरू एकदमै नजिक आउने गर्छ बिचहरूमा। र चन्द्रमाको किरण टाढा औँसी हुँदाखेरि पानीको कमी कमजोरी हुन्छ, पानी टाढा टाढा जान्छ, नजिक आउँदैन। फुल मुन डेमा पानी नजिक आउँछ, किनकि चन्द्रमाको ग्राभिटेसनल एनर्जी र अर्थको ग्राभिटेसनल एनर्जीको बिचको जुन कम्बिनेसन छ त्यसले पानीलाई तलमाथि फ्लक्चुएसन गर्ने काम गराउँछ। र औँसी तिथिमा यदि हामी कसैसँग पनि बोलेनौँ भने हाम्रो शरीरको भाइब्रेसन जस्ताको त्यस्तै भयो र हाम्रो शरीरको भाइब्रेसन एउटै लेभलमा भयो र हामीले नुहायौँ भने पानीले चन्द्रमाको सबै काम गर्छ र हामीलाई हिलिङ हुन्छ र हामी अब बोल्दाखेरि चाहिँ बल्ल चन्द्रमा जन्ने औराहरू हाम्रो शरीरबाट निस्कने भए र यी कुराहरू हामीलाई पोजिटिभ गराउनमा हेल्प गर्ने भए। यो सब चिजहरू छ। यसको पछाडि वैज्ञानिक कारण एकदमै धेरै छ, वैज्ञानिक लजिक्सहरू छ। त्यसैले हामी माता तीर्थ औँसी, आमाको मुख हेर्ने दिनमा आमालाई पुज्ने, आमालाई, आमा छोरा सन्तानको बिचको माया प्रेमलाई झल्काउने एउटा, यसले गर्दाखेरि आमा र छोराको बिचको रिलेसनसिप, एउटा बन्ड पनि राम्रो हुने भयो र अर्को पृथ्वीमा चन्द्रमाको रेडिएसन पनि धेरै आउने भयो, जसको कारणले गर्दाखेरि विभिन्न खालका नकारात्मक कामहरू, नकारात्मक क्रियाकलापहरू पृथ्वीबाट बन्द पनि हुने भयो भने एउटा पारिवारिक रिलेसनसिपको बन्ड पनि स्ट्रङ हुँदै जाने भयो। यो छ माता तीर्थ आमाको मुख हेर्ने औँसीको पछाडिका विभिन्न विविध कारणहरू। अलराइट, यी सम्पूर्ण चिजको बारेमा हामी डिस्कस, चर्चा, परिचर्चा गर्छौँ नै। र अल्लाह भने पालो भएको छ जगदम्बा सिमेन्ट मार्गदर्शनमा कोही कलरलाई रिसिभ गर्ने। हामीसँग कोही कलर हुनुहुन्छ टेलिफोन लाइनमा, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो, नमस्कार। हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो। हजुर नमस्ते, म निशा पोटे बनेपाबाट।
ओके, कसको बारेमा जानकारी लिन चाहनुहुन्छ तपाईँ?
आफ्नै बारेमा।
जन्ममिति बताइदिनुहोस् प्लिज।
2053 पुस 28 गते।
ओके, 28 गते पुस 2000
अनि आइतबार, टाइम चाहिँ 2:38 दिउँसोको।
दिउँसोको 2:30 जन्मिनु भयो।
हजुर,
जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
जन्मेको ठाउँ बनेपा नै हो।
बनेपा। तपाईँको राशि कुम्भ राशि हो।
हजुर हो।
के के चिजको बारेमा जानकारी लिन चाहनुहुन्छ तपाईँ?
मेरो पढाइ अनि सरकारी जागिर पाउँछ कि पाउँदैन, अनि त्यसपछि फ्यामिली रिलेसनसिप अनि समग्रमा बताइदिनु न।
सरकारी जागिरको लागि केही मेहनत कोसिस ट्राई गरिराख्नु भएको छ कि छैन तपाईँले?
अब ट्राई गर्ने सोचमा चाहिँ छु।
अहिले तपाईँ कुन सब्जेक्ट पढ्दै हुनुहुन्छ, कुन लेभलमा हुनुहुन्छ?
अहिले म्यानेजमेन्ट हो, BBS third year.
BBS third year भने पछाडि अब तपाईँको पढाइ सकिने कन्डिसनमा छ, ल सकिन लाग्यो होइन?
हजुर।
तपाईँको एजुकेसन कम्प्लिट हुन लाग्यो, अब बिबिए सकिन लाग्यो।
हो।
ओके, र गभर्मेन्ट जब गर्न चाहनुहुन्छ तपाईँ, कस्तो छ यसलाई चेक गर्नु पर्यो होइन?
हजुर।
सरकारी जागिर गर्ने इच्छा छ तपाईँलाई होइन? ओके, ठिक छ। र ओके, यी कुराहरू म तपाईँलाई बताउँछु नै। तपाईँले हाम्रो प्रोग्राम कहिलेदेखि हेर्न थाल्नुभयो, कस्तो लाग्छ तपाईँलाई?
म पहिल्यैदेखि हेर्थेँ अनि फोन पनि कति ट्राई गरेँ, बल्ल तल्ल आज लाग्यो, कस्तो खुसी छु म।
Okay, thank you very much. र तपाईँलाई माता तीर्थ औँसीको तपाईँलाई, तपाईँको परिवारलाई, सम्पूर्णलाई हाम्रो तर्फबाट एकदमै धेरै शुभकामना है।
Thank you.
Okay, you are welcome. राशि तपाईँको कुम्भ रहेको छ, कल गर्नुभयो धन्यवाद। र राशि स्वामी शनि ग्रह, नक्षत्र रहेको छ तपाईँको शतभिषा, नक्षत्र स्वामी राहु ग्रह र गण रहेको छ राक्षस गण। त्यसै गरी वृष तपाईँको लग्न रहेको छ। वृष लग्न हुनाले वृष राशि तपाईँको लागि राम्रो, कुनै पनि काम गर्दा वृष राशि भएका मानिसहरूसँग मिलेर काम गर्न सक्नुहुन्छ, पोजिटिभ हुन्छ। मङ्गल र राहुसँगै गएर बसिरहेको छ पेटको स्थानमा, जसले गर्दा पेट दुख्ने प्रब्लम्सहरू, पेटमा विभिन्न खालको समस्याहरू उत्पन्न हुन सक्ने प्रोबाबिलिटी एकदमै हाई छ। त्यसैले मङ्गललाई कन्ट्रोल गर्ने कोसिस गर्नुहोस्। मङ्गललाई राम्रो गर्न यदि तपाईँ चाहनुहुन्छ भने मङ्गलबार मङ्गलबारको दिनमा माछा मासु नखाएर शुद्ध हुनु पर्यो, फर्स्ट नम्बर। सेकेन्ड नम्बर, तपाईँले स्पेसली मङ्गलको लागि सुन्तला कलरको कपडाहरू, अरेन्ज कलरको कुनै पनि चिजहरू, कुनै पनि कपडाहरूलाई जति सकिन्छ आफ्नो शरीरमा धेरैभन्दा धेरै युज गर्ने कुराहरूलाई जानकारी जारी गर्नु पर्यो। र बृहस्पति कुण्डलीमा अलिकति कमजोर छ, पढाइसँग सम्बन्धित ग्रह बृहस्पति यो थोरै कमजोर छ र बृहस्पति कमजोर भएको कारणले गर्दाखेरि तपाईँको गभर्मेन्ट सेक्टरमा नाम निस्कन्छ या निस्कँदैन, गभर्मेन्ट सेक्टरमा तपाईँले इक्जामिनेसनको लागि प्रिपरेसन गरिराख्नु भएको छ, it's good. तर तपाईँको कुण्डलीमा अलिकति अहिलेको टाइम भनेको 2076 सालसम्म गभर्मेन्ट सेक्टरको लागि त्यति स्ट्रङ छैन, तपाईँ सरकारसँग जोडिएर काम गर्नको लागि बलियो छैन। त्यसको लागि 2077, 78, 79 सालमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। यो टाइम तपाईँले कुनै पनि प्राइभेट एजेन्सिजहरूको जबहरूलाई अगाडि बढाउनुहोस्, यो तपाईँको लागि राम्रो हुन्छ। अथवा तपाईँले कुनै पनि बिजनेस गर्न सक्नुहुन्छ, तर बिजनेस तपाईँले अहिलेको टाइममा नगरेर तपाईँले 2077 साल पछाडि नै गर्न सक्नुहुन्छ र 77 सालबाटै गभर्मेन्ट सेक्टरको जबको लागि अगाडि बढ्न सक्नुहुन्छ। अहिले एज अ प्र्याक्टिसको लागि तपाईँले ट्राई कोसिस गर्दै गर्नुहोस्, राम्रो हुने नै छ। पढाइको लागि हेर्ने हो भने 2081सम्म पढाइको योग राम्रो छ। विक्रमसम्म 2081 सालसम्म तपाईँले आफ्नो पढाइलाई कन्टिन्युटी दिन सक्नुहुन्छ र यो कन्टिन्युटीले तपाईँलाई राम्रो पनि गर्छ। केतु र शनिको कम्बिनेसन, जब केतु अनि शनि दुईटा ग्रह एउटै लेभलमा कम्बाइन भएर बस्छ, यसले मान्छेको वैवाहिक जीवनमा केही प्रब्लमहरू क्रिएट गर्न सक्छ। तपाईँले यदि विवाह गर्नुभएको छैन भने 26 वर्ष कटेर मात्रै विवाह गर्नुहोला। 26 वर्ष कटेर गर्नुभएको विवाह अनि वैवाहिक जीवनले तपाईँलाई राम्रो गर्छ। 26 वर्षभन्दा अगाडि विवाह गर्नुभयो भने वैवाहिक जीवनमा प्रब्लम आउन सक्ने प्रोबाबिलिटी धेरै छ। त्यसैले 26 पछाडि चाहे तपाईँले लभ म्यारेज गर्नुहोस् अथवा अरेन्ज म्यारेज गर्नुहोस्, प्रब्लम छैन, तर 26 कट्नु पर्यो। बुवा आमा फ्यामिलीसँगको सम्बन्ध कुण्डलीमा तपाईँको राम्रो छ। हेल्थ इस्युजको बारेमा हेर्ने हो भने पेटले प्रब्लम दिन्छ। लाइफको गोल्डन टाइम हेर्ने हो भने 77 to 81 को टाइम तपाईँको लाइफको गोल्डन टाइम हो। यो टाइममा धन सम्पत्तिको अचिभमेन्ट्सदेखि लिएर अरू सम्पूर्ण कुराहरू सजिलैसँग तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। लकी नम्बर तपाईँको लागि 3 र 4, लकी कलर तपाईँको लागि रातो र हरियो, डिरेक्सन तपाईँको लागि उत्तर। सबभन्दा राम्रो बार बिहिबार रहेको छ। Thank you very much for your call. र जगदम्बा सिमेन्ट मार्गदर्शनमा ढिला नगरेर नेक्स्ट कलरतर्फ जान चाहन्छु। हेलो हेलो, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्ते गुरुजी।
नमस्कार, कहाँबाट बोल्दै हुनुहुन्छ?
भक्तपुरबाट।
हजुरको शुभ नाम?
हजुर।
हजुरको शुभ नाम बताइदिनुहोस् प्लिज।
शोभा शाक्य।
शोभाजी, कसको बारेमा जान्न चाहनुहुन्छ तपाईँ?
दिदीको छोराको।
दिदीको छोराको जन्ममिति बताइदिनुहोस् प्लिज।
2054 4/14।
14 गते 4 महिना 2054 साल।
4 महिना 54 साल बेलुका 11 बजेर 5 मिनटमा।
ओके, बेलुका 11 बजेर 5 मिनटमा। जन्मेको ठाउँ बताइदिनुहोस् please.
Patan hospital.
Patan hospital. बेलुका 11 बजेर ओके 5 मिनटमा, 2054 साल श्रावणको 14 गते होइन?
5 मिनट। हजुर।
बेलुका 11 बजेर 5 मिनटमा जन्मेको ठाउँ पाटन। वृष राशि हो, मङ्गलबार जन्मिनु भएको हो।
हजुर हजुर हो।
ओके, के के चिजको बारेमा जानकारी लिन चाहनुहुन्छ उहाँको बारेमा तपाईँ?
उसको चाहिँ मेन त स्वास्थ्यकै बारेमा हो है। स्वास्थ्य चाहिँ उसको खोकी लागिरहेछ, एक वर्ष जति भइसक्यो निकै भएन। कति डक्टरलाई देखाइसक्यो तैपनि खै के भएको हो। खाने बेलामा झन् बढी खोकी लाएर हैरान हुन्छ।
ओके
अब उसको पढाइ अनि काम समग्रमा सबै भनिदिनुहोस् न।
ओके, डक्टरलाई एक वर्षदेखि डक्टरकोसँग ट्रिटमेन्ट गर्दाखेरि पनि खोकी ठिक भएको छैन, रेगुलर खोकी लागिरहेछ।
हजुर। हजुर हजुर।
के औषधिहरू, डक्टरको औषधिहरू पनि लिइराख्नु भएको थियो उहाँले?
छ।
अहिलेसम्म लिइराख्नु भएको छ?
छ।
त्यसले खासै केही काम गरेको छैन?
हजुर।
ओके, र पढाइ पनि बताउँछु।
अब पढाइ पनि भनिदिनुहोस् होइन। सानो बेलामा चाहिँ बिरामी भएर कान सुन्दैन उसले। अहिले चाहिँ अब ब्याचलर पढ्दैछ भर्खर।
ब्याचलर्स पढ्दै हुनुहुन्छ।
हजुर।
ओके, हुन्छ, यी सम्पूर्ण कुराहरू म तपाईँको
अब उसलाई चाहिँ होइन बाइक चलाउने असाध्यै सोख छ। अब बाइक चलाउँदाखेरि कस्तो कलरको किनिदिनु पर्ला होइन, त्यो पनि भनिदिनुहोस् न।
हजुर, हस्, हुन्छ। त फोन गर्नुभयो तपाईँले हामीलाई, धेरै धेरै धन्यवाद। Thank you very much for your call. राशि वृष रहेको छ, राशि स्वामी शुक्र ग्रह, नक्षत्र रोहिणी, नक्षत्र स्वामी चन्द्रमा, त्यसै गरी मेष रहेको छ लग्न। अनि मेष लग्न भएको कारणले गर्दा मेष राशि उहाँको लागि राम्रो, कुनै पनि काम गर्दा मेष राशिसँग मिलेर काम गर्नुभयो भने राम्रो हुन्छ। र कुण्डलीमा बुध, शुक्र र राहु यो तीनवटा ग्रहसँगै गएर बसिरहेको छ। बुध, शुक्र र राहु, यो बुध, शुक्र र राहु तीनवटा ग्रहको एउटै लेभलमा कम्बिनेसन हुँदाखेरि यसले के गराउँछ भन्दा राहु र जब बुधसँगै गएर बस्छ कुण्डलीमा, राहु र बुधसँगै गएर बस्ने बित्तिकै यसले हेल्थमा चेस्टसँग सम्बन्धित अनि छातीको ठाउँमा सूर्य पनि गएर बसिरहेको छ। श्वास प्रश्वासको प्रब्लम्सहरू, खोकी लाग्ने प्रब्लम्सहरू बढ्दै जान्छ। यसलाई यदि तपाईँले कन्ट्रोल गर्न चाहनुहुन्छ भने सूर्यलाई राम्रो गर्नु पर्यो। सूर्यलाई राम्रो गर्नको लागि फर्स्ट नम्बर रातो कलरको चिज धेरै लगाउनु पर्यो। रेड कलरको चिजहरू, रेड कलरको कपडाहरू जति सकिन्छ शरीरमा धेरै लगाउने कोसिस गर्नु पर्यो। 2 नम्बरमा सूर्यको लागि चाहिँ स्पेसली सूर्यलाई जल चढाउने कोसिस गर्नु पर्यो। आइतबारको दिन सूर्य उदाइसके पछाडि तामाको कुनै पनि भाँडामा जल दिएर सूर्यलाई रेगुलर रूपमा जल चढाउनु भयो भने यसले राम्रो गर्छ। र बुध र राहुको कम्बिनेसनले गर्दाखेरि पढाइमा अलिअलि कन्फ्युजन्सहरू हुने, ठ्याक्कै क्रिएटिभ एकदमै धेरै नहुने, अलिक कन्फ्युजन्सहरू हुने पढाइमा यो खालको प्रब्लम्सहरू हुनसक्छ। त्यसैले पढाइलाई एकदमै राम्रो गर्न चाहनुहुन्छ यदि उहाँ भने सूर्यलाई र राहुलाई अनि बुधलाई पनि राम्रो गर्नु पर्यो। स्पेसली राहुको लागि नर्मली पाँचमुखी रुद्राक्ष हुन्छ। यो पाँचमुखी रुद्राक्षलाई मुटुलाई छुने गरेर, मुटुलाई टच हुने गरेर मान्छेको शरीरको टेम्परेचरसँग सेम बनाएर एउटै लेभलको बनाएर धारण गरिदिनु भयो उहाँले भने प्रब्लम आउनु पाउँदैन, राम्रो हुन्छ। शनि ग्रह 12औं स्थानमा गएर बसिरहेको छ, 12th हाउसमा गएर बसेको शनि ग्रहको कारणले गर्दाखेरि अलिअलि उहाँलाई माइन्ड फ्लक्चुएसन हुने, टाउको दुख्ने प्रब्लम्सहरू बढ्न सक्छ। त्यसैले यसको लागि विशेष ख्याल गर्नु जरुरी छ। र शनिको लागि भनेर पिपलको रुखमा शनिबार शनिबारको दिनमा जल चढाउने कोसिस गर्नुभयो भने राम्रो हुन्छ। बृहस्पति र सूर्यको कम्बिनेसन पढाइ उहाँको राम्रोसँग अगाडि बढ्छ र पढाइ कम्प्लिट हुन्छ। पढाइ इन्कम्प्लिट हुने, बिचमा रुक्ने, विभिन्न खालको प्रब्लम्सहरू आउने भन्ने छैन, पढाइ उहाँको कम्प्लिट हुन्छ। केतु गएर बसिरहेको छ एकादश स्थानमा। जब एकादश स्थानमा केतु भन्ने ग्रह गएर बस्छ, यो केतु गएर बसेको कारणले गर्दाखेरि अलिकति चोटपटकको योग छ कुण्डलीमा। सवारी साधन बाइकहरू यदि उहाँलाई किनिदिने हो अथवा उहाँले चलाउने हो भने रेड कलरको युज गर्न सकिन्छ, व्हाइट कलरको युज गर्न सकिन्छ। तर ब्ल्याक कलरको युज गर्ने हो भने ब्ल्याक कलरले अलिक नेगेटिभ गर्छ, त्यसैले ब्ल्याक कलर गर्नु भएन। बुवाआमासँगको सम्बन्ध राम्रो छ, विदेशभन्दा स्वदेशमै बसेर पढ्दाखेरि उहाँले राम्रो छ। यदि उहाँले विवाह गर्न चाहनुभयो भोलि भने कुण्डली मिलाएर म्याच मेकिङ गरेर केमिस्ट्री चेक गरेर मात्रै विवाह गर्नु राम्रो छ। त्यो नगरेर विवाह गर्यो भने वैवाहिक जीवनमा प्रब्लम, त्यसैले कुण्डलीलाई मिलाएर मात्रै विवाह गर्दा वैवाहिक जीवन राम्रो हुन्छ। लकी नम्बर उहाँको लागि 1 र 5, लकी कलर उहाँको लागि ग्रिन कलर, लकी डिरेक्सन उत्तर, सबभन्दा राम्रो बार बिहिबार रहेको छ। Thank you very much for your call. Call गर्नुभएकोमा धन्यवाद। ओके, र विभिन्न खालको तपाईँहरूको कल हामीले लिइरहेका छौँ। तपाईँले हामीलाई घरबाट हेरिराख्नु भएको छ एप्लिकेसनमा, त्यसै गरी तपाईँले हामीलाई फेसबुक लाइभ पनि हेरिराख्नु भएको छ। कुनै पनि खालका जिज्ञासाहरू, क्वेरिजहरू छन् भने तपाईँले राखी पनि राख्नु भएको छ, हामी त्यसको आन्सरहरू तपाईँलाई प्रोभाइड गरी पनि रहेका छौँ। यदि तपाईँ हामीसँग पर्सनली अपोइन्टमेन्ट लिन चाहनुहुन्छ भने पर्सनल अपोइन्टमेन्टको लागि पनि हामी तपाईँलाई नम्बर्सहरू प्रोभाइड गर्ने गर्छौँ र स्क्रिनमा तपाईँले डिस्प्ले भइरहेका नम्बर्सहरूलाई राम्रोसँग नोट गरेर हेर्न सक्नुहुन्छ। त्यहाँ कल गरेर पर्सनल अपोइन्टमेन्टको लागि स्केड्युल मिलाउनु पनि तपाईँहरूले सक्नुहुन्छ सजिलैसँग। र अहिले भने जगदम्बा सिमेन्ट मार्गदर्शनमा हामी तपाईँहरूलाई टिप्सतर्फ लिएर जाँदैछौँ र टिप्सको पालो रहेको छ स्टडी टिप्स। ओके, स्टडी टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ। पढाइ, शिक्षा, एजुकेसनसँग सम्बन्धित विभिन्न खालको टिप्सहरू हामी तपाईँहरूलाई प्रोभाइड गर्छौँ नै र आज पनि म पढाइसँग सम्बन्धित टिप्सहरू तपाईँहरूलाई प्रोभाइड गर्ने क्रममा छु र आज म तपाईँहरूलाई पढाइसँग सम्बन्धित टिप्स प्रोभाइड गर्छु नै फर स्योर। थुप्रै टिप्सहरू मैले तपाईँलाई प्रोभाइड गर्ने सकेको छु एजुकेसनसँग रिलेटेड, जस्तै कि विभिन्न खालको छ। तपाईँलाई जस्तै कि मैले बुक्सहरू कसरी राख्ने, त्यस पछाडिदेखि लिएर बुक्सहरू राख्ने रुम कता हो, पढ्ने रुम कता हो, यो सम्पूर्ण चिजहरू बताइन सकेको छु। यो बाहेक अरू पनि जस्तै कि तामाको भाँडामा जल पिउने र बृहस्पतिले गर्दाखेरि पढाइलाई कनेक्ट गर्ने हो, त्यसैले बृहस्पतिको पनि हामीले कसरी राम्रोसँग ट्रिटमेन्ट गर्नुपर्छ भन्ने कुराको बारेमा पनि बताइसकेको छु। र आज चाहिँ म यो पूर्णिमा र औँसी, आज औँसी तिथि पनि परिरहेको छ, आमाको मुख हेर्ने औँसी, माता तीर्थ औँसी। यसो कारणले गर्दाखेरि पूर्णिमा र औँसीको बारेमा केही कुरा यसलाई स्टडीलाई कनेक्ट गरेर बताउन गइरहेको छु। जस्तै कि भनिन्छ औँसीमा जन्मेको मान्छेहरूको पढाइ राम्रो हुँदैन अरे, उहाँहरूले चाहिँ पितालाई मातालाई नराम्रो गर्छन् भनेर भनिन्छ। अथवा पूर्णिमामा जन्मेको मान्छेहरूको चाहिँ एकदमै राम्रो हुन्छ अरे, उहाँहरूको पढाइ पनि राम्रो हुन्छ र औँसीमा जन्मेको मान्छेको पढाइहरू नराम्रो हुन्छ भनेर भनिन्छ। यसको लागि अलिकति डिटेलली बुझौँ यसलाई। औँसी तिथिमा जन्मिँदाखेरि मान्छेको शरीरमा अरू केही पनि हुँदैन, चन्द्रमाको किरण मात्रै कमजोर हुन्छ र चन्द्रमाको किरण कमजोर हुँदाखेरि औँसी तिथिमा जन्मेको व्यक्तिहरू, यदि तपाईँले आफ्नो डेट अफ बर्थ हेर्नुभयो र तपाईँ औँसीमा जन्मिनु भएको छ भने तपाईँले के विचार गर्नु पर्यो भन्दा औँसीमा जन्मेको मान्छेहरूले चाहिँ यो मेडिकल सेक्टरको सब्जेक्ट्सहरू जुन सब्जेक्टको लागि चन्द्रमाको किरण एकदमै धेरै चाहिन्छ मान्छेको शरीरमा, जस्तै कि मेडिकल तपाईँहरूको लागि राम्रो भएन, अथवा तपाईँहरूको लागि राम्रो भएन औँसीमा जन्मिनु भएको व्यक्तिहरूको लागि एग्रिकल्चर राम्रो भएन, फरेस्ट्री राम्रो भएन र तपाईँको लागि एग्रिकल्चरसँग रिलेटेड कृषि व्यवसायहरू राम्रो भएन, कृषिसँग सम्बन्धित स्टडी राम्रो भएन, होटल म्यानेजमेन्ट राम्रो भएन, लिक्विडसँग रिलेटेड कुनै पनि चिज कुनै पनि सब्जेक्टलाई तपाईँले स्टडी गर्नुभयो भने त्यो राम्रो भएन। त्यसैले यदि तपाईँको शरीरमा औँसीको तिथिमा जन्मिनु भएको छ र चन्द्रमा कमजोर छ भने तपाईँले यो खालको मेडिसिन, हेल्थ, नर्सिङ जस्तो सब्जेक्टलाई लिएर अगाडि बढ्नुभयो भने यसले तपाईँलाई प्रब्लम ल्याउँछ, बिचमा के रुक्न सक्ने अथवा विभिन्न खालको प्रब्लम्सहरू आउन सक्ने हुनसक्छ। त्यसैले औँसी तिथिमा जन्मिनु भएको व्यक्तिहरूले स्पेसली आमाको मुख हेर्ने औँसीमा अथवा कुनै पनि औँसीमा जन्मिनु भएको व्यक्तिले सब्जेक्ट चुज गर्दाखेरि कुन सब्जेक्टमा ध्यान दिने भन्ने कुरा हुन्छ। औँसीमा जन्मेको व्यक्तिहरूको लागि स्पेसली राम्रो भनेको सब्जेक्ट्सहरू चाहिँ म्यानेजमेन्ट राम्रो हुने भयो तपाईँहरूको लागि। कुनै पनि म्यानेजमेन्टसँग रिलेटेड सब्जेक्टहरूमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ अथवा तपाईँले कुनै पनि टेक्निकल सब्जेक्टहरू पढ्न सक्नुहुन्छ, जस्तै कि IT भयो, कम्प्युटर इन्जिनियरिङ भयो, म्यानेजमेन्ट भयो। र औँसी तिथिमा जन्मिनु भएको व्यक्तिहरू स्पेसली पुलिस आर्मीको सेक्टरमा जान सक्नुहुन्छ, पुलिस आर्मीसँग रिलेटेड स्टडीहरू, ट्रेनिङ्सहरू, कोर्सहरू गर्न सक्नुहुन्छ। र औँसीमा जन्मेको व्यक्तिले गर्न नसक्ने अथवा गर्दा गाह्रो हुने सब्जेक्ट भनेको मेडिकल हेल्थसँग रिलेटेड कुनै पनि सब्जेक्टहरू पढ्नको लागि औँसी तिथिमा जन्मेको व्यक्तिलाई गाह्रो हुन्छ। र यदि औँसी तिथिमा जन्मिनु भएको छ र यो सब्जेक्ट्सहरू गरिराख्नु भएको छ भने सिम्पल रेमेडिज तपाईँले फलो गर्नुहोला। जस्तै कि तपाईँले सोमबार डे अफ मुन भनेर भनिन्छ, मन्डे माछा मासु नखानु होला। आज डे अफ मुन मन्डे नै हो, औँसी पनि परिरहेको छ, सबै चिजहरू कम्बाइन भइरहेको छ। मन्डे भेजिटेरियन रहनु होला, व्हाइट कलर शरीरमा धेरै लगाउनु होला, सेतो कलरको चिजलाई शरीरमा जति सकिन्छ धेरै युज गर्नाले राम्रो। र अर्को कुरा, चन्द्रमाको त्यो मोती भन्ने जुन पत्थर हुन्छ, यो मोती भन्ने पत्थरलाई आफ्नो मुटुमा टच हुने गरेर लगाइदिनु होला। यसलाई तपाईँले नर्मली युज गर्नुभयो भने राम्रो हुन्छ। औँसी तिथिमा जन्मिनु भएको व्यक्तिहरूको लागि कुन सब्जेक्ट के अथवा पढाइ कस्तो भन्ने कुराको बारेमा मैले तपाईँहरूलाई जानकारी दिइ नै हालेँ। यो थियो आजको लागि तपाईँहरूलाई एकदमै सिम्पल अनि एकदमै स्विट स्टडी टिप्स। एकैछिन पछाडि हामी अरू अरू टिप्सहरूतर्फ पनि तपाईँहरूलाई लिएर जाने नै छौँ र तपाईँहरूको टेलिफोन कल पनि रिसिभ गर्ने नै छौँ। र हामीलाई कल गर्नको लागि स्टुडियोको हाम्रो हटलाइन नम्बर 015192015 र 015192016। हामीलाई तपाईँले हाम्रो यी प्रोग्राम्सहरू, हामीले भनेका टिप्सहरू युट्युबमा गएर पनि हेर्न सक्नुहुन्छ। युट्युबमा खोल्नुहोस् र गएर मार्गदर्शन सर्च गर्नुहोस्। मार्गदर्शन सर्च गर्नुभयो भने त्यहाँ सम्पूर्ण प्रोग्राम्सहरूको लिस्ट आउट आउँछ, तपाईँले सजिलैसँग हेर्न, बुझ्न, सेयर गर्न सक्नुहुन्छ नै। र जगदम्बा सिमेन्ट मार्गदर्शनमा अहिलेलाई भरे ब्रेकको पालो हुन लागेको छ। ब्रेक पछाडि म फेरि पनि उपस्थित हुन्छु नै। र अहिले भने जगदम्बा सिमेन्ट मार्गदर्शनमा पालो भएको छ सानो छोटो सर्ट कमर्सियल ब्रेकको। ओके, ब्रेक पछाडि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन र म ज्योति शरीर अधिकारी। तपाईँलाई तपाईँको हेल्थ, लाइफ, एजुकेसन, स्टडी सम्पूर्ण कुराको बारेमा बताइ नै रहेको छु। र माता तीर्थ औँसी, आमाको मुख हेर्ने औँसी, औँसी पूर्णि भनेर भन्ने गरिन्छ। औँसीमा जन्मियो यो मान्छे, पूर्णिमामा जन्मियो यो मान्छे, औँसिया रहेछ यो मान्छे होइन। औँसिया भएपछि यसको बिहा गाह्रो, यसको औँसिया भए पछाडि पढाइ बर्बाद, यसको औँसिया भएपछि सम्पूर्ण चिजहरूमा समस्या। यो औँसिया के हो? यो औँसीमा जन्मिनेलाई नै हो औँसिया भन्ने। अरू अरू चिज पनि छ। मूलमा जन्मियो यो भयो, औँसिया भयो। यो आज औँसीमा जन्मेको मान्छेहरूको स्टडीको बारेमा मैले बताएँ। अब औँसीको बारेमा जन्मेको मान्छेहरूको हेल्थको बारेमा म एकैछिनमा हेल्थ टिप्समा बताउँछु। औँसीमा जन्मेको मान्छेहरूको हेल्थ कन्डिसन कस्तो हुनेवाला छ यो बताउँछु। तर त्योभन्दा अगाडि म तपाईँहरूको टेलिफोन कल रिसिभ गर्न चाहन्छु। कोही हुनुहुन्छ टेलिफोन लाइनमा? स्वागत गरौँ उहाँलाई। हेलो, हेलो,
हेलो हेलो,
हजुर, गुड मर्निङ, नमस्कार।
हजुर गुड मर्निङ।
कहाँबाट बोल्दै हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ तपाईँ?
म चितवनबाट पूजा अधिकारी।
पूजा अधिकारीजी सन्चै हुनुहुन्छ?
हजुर,
ओके, तपाईँ कसको बारेमा जानकारी लिन चाहनुहुन्छ?
म आफ्नै बारेमा।
प्लिज तपाईँको date of birth, time of birth अनि प्लेस अफ बर्थ बताइदिनुहोस्।
2054 साल 10 महिना 3 गते
ओके, 3 गते 10 महिना 2054 साल, टाइम बताइदिनुहोस्।
बिहान 10 बजेर 24 मिनट जाँदा
बिहान 10 बजेर 24 मिनट जाँदा। जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
भरतपुर हस्पिटल।
भरतपुर हस्पिटल। तपाईँको राशि सिंह राशि हो?
हजुर,
ओके, र के के चिजको बारेमा जानकारी लिन चाहनुहुन्छ तपाईँ आज?
म पढाइको बारेमा, अनि त्यसपछि यो अब इक्जाम त्यो टुवेल्भको ब्याग दिन छ मैले होइन, त्यसमा
12को के दिनु छ तपाईँले? ब्याग दिन छ?
अनि त्यसपछि त्यो इक्जाम अब दिँदाखेरि कस्तो हुन्छ त्यो, अब फेरि ब्याग लाग्न सक्छ सक्दैन, त्यस्तै पढाइ अलिक कस्तो कस्तो भइरहेछ कि पढ्नु मन नलाग्ने त्यस्तै त्यस्तै।
ओके ओके, पढ्न मन नलाग्ने, पढाइ अलिक कमजोर जस्तो भइरहेछ होइन? यसलाई कसरी राम्रो गर्ने र यो के हुनेवाला छ? फेरि इक्जाम कहिले छ तपाईँको? अब
अब यो वैशाखमा छ,
यही वैशाखमै छ। कति गते परिरहेछ इक्जाम?
19 गते र 27 गते।
19 गते र 27 गते छ। ओके, हुन्छ, यसलाई कसरी राम्रो गर्ने म तपाईँहरूलाई बताउँछु। आज आमाको मुख हेर्ने औँसी, तपाईँहरूलाई सबैजनालाई शुभकामना। तपाईँले आमाको मुख हेरिसक्नुभयो कि हेर्नु भएको छैन?
हेरिसकेँ, घरमै हुनुहुन्छ।
घरमै हुनुहुन्छ, हेरिसक्नुभयो?
हजुर,
ओके, ठिक छ। हाम्रो प्रोग्राम फर्स्ट टाइम हेर्नुहुन्छ या आज मात्रै हेर्नु भएको हो?
अस्तिबाट हेर्छु, धेरै भइसक्यो, 2 वर्ष हुँदैछ बल्ल। अनि फोन पहिला पहिला गर्थेँ, अनि पछि फोन लाग्नै छाड्यो, अनि गरेन, आज फेरि गरेको लाग्यो।
ओके, धन्यवाद तपाईँले हामीलाई कल गर्नुभयो र तपाईँको बारेमा सम्पूर्ण कुराहरू म तपाईँलाई बताउँछु नै। Thank you very much for your call है।
हस्, thank.
Okay, you are welcome. राशि सिंह, राशि स्वामी सूर्य ग्रह, नक्षत्र मघा र नक्षत्र स्वामी केतु ग्रह।
मीन लग्न भएको कारणले गर्दाखेरि मीन राशि तपाईँको लागि राम्रो हुन्छ र मीन राशिसँग मिलेर कुनै पनि काम गर्दाखेरि पोजिटिभ पनि हुन्छ। चन्द्रमा र राहुको कम्बिनेसन छ कुण्डलीमा, चन्द्रमा राहुसँग गएर बसिरहेको छ, जसले गर्दाखेरि एकदमै फ्लक्चुएसन्स हुने, माइन्डमा एउटा लेभलमा माइन्ड स्टेबल नहुने, माइन्डको धेरै मुभमेन्टहरू भइराख्ने, यी खालका प्रब्लम्सहरू आउने, पढाइ एकैचोटिमा सक्सेस नहुने, पढाइमा विभिन्न खालको बाधाहरू तपाईँको कुण्डलीमा 2075 सालको पुसको 13 गतेसम्म छ। 2075 साल पुसको 13 गतेसम्म आफ्नो पढाइलाई एकदमै ध्यान दिनुहोस्, एकदमै फोकस्ड हुनुहोस् पढाइमा 75 साल पुसको 13 गतेसम्म। त्यसैले 75 साल पुसको 13 गतेसम्म तपाईँले पढाइमा एकदमै फोकस्ड रहनुभयो, पढाइमा ध्यान दिनुभयो भने पोजिटिभ हुन्छ। र अहिले तपाईँको जुन एक्जामिनेसन्सहरू आउँदैछ ज्येष्ठ महिनाको र वैशाख महिनाको, यो वैशाख महिनाको एक्जामिनेसनलाई राम्रो गर्नलाई तपाईँले अहिलेदेखि नै बिहिबार बिहिबारको दिनमा माछा मासु नखाने कुरालाई कन्टिन्यू स्टार्ट गरिदिनुहोस्। येल्लो कलर शरीरमा आजैदेखि धेरै लगाउन सुरु गर्नुहोस्। पहेँलो कलरको कुनै न कुनै चिज शरीरमा युज गरिराख्नु पर्यो। थर्ड नम्बरमा तपाईँले पञ्चामृत बनाएर एभ्रिडे खाली पेटमा एक एक चम्चा खाने गर्नुहोस्। एभ्रिडे खाली पेटमा 1 1 स्पुन पञ्चामृत खाने गर्नुहोस्। यसले तपाईँको शरीरलाई हेल्दियर बनाउँछ र अर्को कुरा तपाईँको स्टडीलाई, तपाईँको ब्रेनलाई पनि स्ट्रङ बनाउने काम गर्छ। सुत्दाखेरि सिरानी कता छ तपाईँले पूर्व राखेर सुत्नुहोस् र पूर्व उत्तरतिरको कोठामा तपाईँले आफ्नो स्लिपिङ रुम बनाउनुहोस्। यो कुरालाई नर्मल रूपमा म्यानेज गर्न सक्नुभयो भने राम्रो हुँदै जानेछ। मङ्गल, सूर्य र शुक्रको कम्बिनेसन एकादश स्थानमा। जब एकादश स्थानमा मङ्गल, सूर्य र शुक्रको कम्बिनेसन हुन्छ, यसले गर्दाखेरि तपाईँको भोलि जब जागिरको योग कुण्डलीमा राम्रो छ। तपाईँले कुनै पनि सोसियल सेक्टरमा अगाडि बढ्नुभयो भने राम्रो, एनजिओ, आइएनजिओ, सेमी गभर्मेन्ट अर्गनाइजेसन्सहरू, सोसल अर्गनाइजेसन तपाईँको लागि बढी बेटर हुन्छ। शनि शिरमा गएर बसेको कारणले गर्दा कुण्डलीमा विदेशको योग हो। बाहिरको लागि तपाईँ प्लान गर्दै हुनुहुन्छ भने 2075 पछाडि, 2075 साल पछाडि तपाईँ कुनै पनि पश्चिमतिरको दिशाको देशमा ट्राई गर्नुभयो मुभमेन्टको लागि भने तपाईँलाई एकदमै राम्रो हुनेछ। त्योभन्दा अगाडि तपाईँले ट्राई नगर्दा नै राम्रो। बुध ग्रहलाई हेर्ने हो भने बुधको पोजिसन कुण्डलीमा स्ट्रङ छ। बुधको पोजिसन स्ट्रङ भएको कारणले गर्दाखेरि दाजुभाइ दिदीबहिनीको बिचको रिलेसनसिप एकदमै राम्रो हुन्छ। माइनर खालको चोटपटक लाग्न सक्ने सम्भावना, टाउकोमा चोटपटक लाग्ने, टाउको दुख्ने सम्भावनाहरू बढी हुन सक्छ। विवाह तपाईँको कुण्डलीमा लभ म्यारेजको योग छ, थोरै इन्टरकास्ट विवाह हुन सक्ने प्रोभाबिलिटी। त्यसैले लभ म्यारेज गर्दा नराम्रो छैन, इन्टरकास्ट गर्दा पनि नराम्रो छैन। लभ म्यारेज गर्नु पर्यो भने ठिक छ, 26 वर्ष कटेर गर्दाखेरि तपाईँलाई राम्रो हुनेछ। लकी नम्बर 2 र 1, लकी कलर तपाईँको लागि हरियो, डिरेक्सन उत्तर, सबभन्दा राम्रो बार Friday. Thank you very much for your call. Okay, Jagdamba cement मार्गदर्शन तपाईँहरू हेर्दै हुनुहुन्छ र हामीलाई कल गर्ने क्रम तपाईँहरूले जारी गरी पनि राख्नु भएको छ। ढिला नगरेर नेक्स्ट कलतर्फ जान चाहन्छु। कहाँबाट को बोल्दै हुनुहुन्छ, स्वागत गरौँ। हेलो,
हेलो,
नमस्कार।
नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म विपना श्रेष्ठ मनमैतबाट।
विपना श्रेष्ठजी, कसको बारेमा जान्न चाहनुहुन्छ?
म आफ्नै बारेमा हो।
डेट अफ बर्थ र टाइम बताइदिनुहोस् प्लिज।
2052 चैत 2 गते।
2 गते चैत्र महिना 2052, टाइम बताइदिनुहोस् प्लिज।
साँझ 5 बजेर 10 मिनट।
साँझ 5 बजेर 10 मिनट।
हजुर।
ओके, जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
नुवाकोट।
नुवाकोटमा जन्मिनु भयो। राशि मकर राशि हो तपाईँको।
हजुर।
ओके, के के चिजको बारेमा जानकारी लिन चाहनुहुन्छ?
मेन चाहिँ अब अहिले बाहिरको लागि ट्राई गर्न खोज्दै थिएँ, अनि के कस्तो छ अथवा हुँदैन भने गभर्मेन्ट सेक्टरमा कस्तो छ, अनि म्यारिड लाइफ कस्तो छ, यस्तै।
विवाह गरिसक्नुभयो तपाईँले?
हजुर।
ओके,
त्यही भएर अब केही प्रब्लम छ भने सल्युसन हजुर
हुन्छ, म हेर्छु यसलाई। र सन्तानहरू जन्मिनु भएको छ कि छैन अहिले?
छैन।
जन्मिनु भएको छैन, ठिक छ। र ओके, तपाईँको स्पेसली विदेशको बारेमा भयो, अर विदेश भएन भने गभर्मेन्ट जबको बारेमा कुराकानी छ, वैवाहिक जीवनको बारेमा कुराकानी छ, यो कुराहरू म तपाईँलाई बताइ नै हाल्छु।
छैन।
यो बाहेक अरू केही?
अरू त यस्तै यस्तै हो, हल्का समग्रमा भनिदिनु न।
ए हस्, okay, thank you very much, तपाईँले हामीलाई कल गर्नुभयो, धेरै धेरै धन्यवाद। शुक्रबार जन्मिनु भएको छ, मकर राशि रहेको छ तपाईँको र सिंह तपाईँको लग्न, सिंह लग्न भएको कारणले गर्दा सिंह राशि तपाईँको लागि राम्रो। कुनै पनि काम गर्दा सिंह राशिसँग मिलेर गर्नुहोस्, पोजिटिभ हुन्छ। बृहस्पति गएर बसिरहेको छ पढाइको स्थानमा। पढाइ तपाईँको राम्रो थियो, तर तपाईँले पढाइमा बिचमा कतै केही ग्याप गर्नुभएको जस्तो छ कुण्डलीमा, र यदि तपाईँले ग्याप गर्नुभएको छ भने पढाइलाई फेरि रिकन्टिन्यू गर्नुहोस्, राम्रो हुनेछ। किनकि बृहस्पतिको रेडिएसन शरीरमा 20 डिग्रीमा छ, पूर्व साढा नक्षत्रको थर्ड स्टेजमा 20 डिग्रीमा बृहस्पति हुँदाखेरि पढाइलाई तपाईँले फेरि पनि कन्टिन्युटी दिनुभयो र अगाडि बढाउनु भयो भने राम्रो हुनेछ। मङ्गल र बुध कुण्डलीको विवाहको ठाउँमा गएर बसिरहेछ र मङ्गल र बुध विवाहको स्थानमा गएर बसेको कारणले गर्दाखेरि वैवाहिक जीवन तपाईँको पोजिटिभ नै छ। कहिलेकाहीँ कुराकानी नमिल्ने, डिस्टर्बेन्स हुने, मिसअन्डरस्ट्यान्डिङ हुने जसको पनि वैवाहिक जीवनमा भइ नै हाल्छ, यो तपाईँको वैवाहिक जीवनमा पनि हुन्छ। र यसलाई तपाईँ अलि राम्रो बनाउन चाहनुहुन्छ, पोजिटिभ बनाउन चाहनुहुन्छ भने मङ्गललाई राम्रो गर्नुहोस्। मङ्गललाई राम्रो गर्नुको लागि तपाईँले अरेन्ज कलर शरीरमा धेरै लगाउनु पर्यो। र अर्को कुरा सिमरिक जुन हुन्छ, जस्तै कि सिन्दुर अथवा सिमरिक, यो सिमरिकको केही टिका तपाईँले आफ्नो शरीरमा, हातमा कतै लगाउने कोसिस गर्नुहोला। यो लगाउनु भयो भने यसले तपाईँलाई राम्रो गरिदिन्छ, पोजिटिभ गरिदिन्छ। र सिमरिक भन्ने बित्तिकै मलाई ठ्याक्कै एउटा कुरा याद आयो, सिन्दुर अघि शब्द आयो र सिन्दुर भन्ने बित्तिकै एउटा कुरा मलाई याद आयो। विवाह गरिसकेको लेडिजहरूले सिन्दुर लगाउनु पर्छ भन्ने मान्यता छ र हाम्रो धर्मशास्त्रमा, र सिन्दुर लगाएर हिँड्नुपर्छ, सिन्दुर लगाएर अगाडि बढ्नुपर्छ। कुनै पनि वैवाहिक महिलाले सिन्दुर लगाउनुपर्छ भन्ने कुरा छ। जस्तै कि विभिन्न खालको प्रोटेस्टहरू पनि भइरहेको हुन्छ, सिन्दुर किन लगाउने, पुरुषले किन नलगाउने, महिलाले मात्रै किन लगाउनु पर्ने, र सिन्दुर हामी लगाउँदैनौँ अथवा चाहिँ सिन्दुर कसैले फेरि हामी लगाउँछौँ पनि भन्नुहुन्छ, कसैले हामी लगाउँदैनौँ पनि भन्नुहुन्छ, कतिजनाले लगाउनु पनि हुन्छ, कतिजनाले लगाउनु पनि हुन्न। विवाह गर्दाखेरि त लगाइन्छ, तर त्योभन्दा अरू बेलामा चाहिँ लगाइँदैन पनि होइन, र लगाए पनि नलगाए पनि ठिकै छ, तर यसको इम्पोर्टेन्स चाहिँ थाहा पाइराख्नु राम्रो हो नि त होइन। त्यही भएर मैले यसको इम्पोर्टेन्सहरू तपाईँहरूलाई बताउन खोजिरहेको छु। यसले जुन सिन्दुर छ, यो सिन्दुर शिरमा, यो टाउको यो पार्टमा, यो ठ्याक्क ब्रेनको पार्टमा लगाउँदाखेरि यसले के गरिदिन्छ भन्दाखेरि जस्तो कि एउटा महिला, एउटा नारी विवाह गरेर आइसके पछाडि उसले चाहिँ एउटा नयाँ फ्यामिलीमा एडजस्ट हुनुपर्ने हुन्छ होइन, नयाँ फ्यामिलीमा एडजस्ट हुनुपर्ने हुन्छ। एउटा बच्चा बच्ची, श्रीमान, श्रीमानको बुवा आमा, श्रीमानको दाजुभाइ, दिदी बहिनी, यहाँ एकजना मान्छेसँग त रिलेसनसिप राम्रो बनाउन गाह्रो हुन्छ, त्यत्रो फ्यामिलीको मेम्बर्सहरूसँगको रिलेसनसिपलाई एकदमै कोअर्डिनेट गराएर, दिमाग चलाएर सम्पूर्ण चिजहरूलाई एउटा ब्यालेन्स रूपमा लगेर एउटा घरलाई, एउटा परिवारलाई अगाडि बढाउनु पर्ने जिम्मेवारी एउटा महिलामा हुन्छ। यो जिम्मेवारी भत्ताभुङ्ग नहोस्, यो जिम्मेवारी एउटा राम्रो तरिकाले अगाडि बढोस् भन्नको लागि सिन्दुर लगाइराख्ने जहिले पनि बिहान भन्ने कुरा हो। अब सिन्दुरले कसरी इम्प्याक्ट पार्छ म त्यो बताउँछु। यो टाउको बिचको पार्टमा, जस्तै कि राइट ब्रेन लेफ्ट ब्रेन छुट्टिने पार्टमा बिचमा यो सिन्दुर लगाइन्छ। सिन्दुरले नम्बर 1, सिमरिक सिन्दुरको जुन ओरिजिनल सिन्दुर छ त्यो सिन्दुरले ब्लड प्रेसर, बडीको ब्लड प्रेसरलाई कन्ट्रोल गर्ने काम गर्छ। ब्लड प्रेसर हाई भयो गृहिणीको भने झगडा सुरु, ब्लड प्रेसर लो भयो भने प्रब्लम सुरु हुनसक्छ। ब्लड प्रेसरलाई कन्ट्रोल गर्ने काम गर्छ नम्बर 1। नम्बर 2, यो बिचमा सिन्दुर लगाउँदाखेरि यसले सेक्सुअल पावरलाई पनि बढाउने काम गर्छ भनेर पनि भनिन्छ। सेक्सुअल कुनै पनि प्रब्लम्सहरू छ भने सेक्सुअल प्रब्लम्सहरूलाई पनि चाहिँ यसले रिड्युस गर्ने काम गर्छ। कति सन्तान नजन्मिने केसहरू हुन्छन्, कति विभिन्न खालको पिसाब पेटसँग रिलेटेड प्रब्लम्सहरू हुन्छ, ब्रेनको मेडुला अब्लुङ्गाटासँग यो सिन्दुरको जुन कनेक्सन छ, यो कनेक्सनले गर्दाखेरि एउटा बडीको फिजिकल पार्टलाई पनि यसले हेल्प गर्ने गर्छ भने मेन्टल पार्टलाई पनि यसले हेल्प गर्ने गर्छ। किनकि ब्रेनमा त्यो रेड कलर टच भयो, रेड कलर मात्रै नभएर सिन्दुरमा मिसाएका थुप्रै कुराहरू ब्रेनको पार्टमा टच भयो भने ब्रेन पनि राम्रो फ्रेस हुने, प्रेसर बडीको पनि म्यानेज हुने र फिजिकल्ली पनि बडी फिट एन्ड फाइन हुने। त्यो कारणले गर्दाखेरि चाहिँ एभ्री डे सिन्दुर लगाउनुपर्छ र सिन्दुर लगाइसके पछाडि त्यो महिला, त्यो नारीले त्यो घरलाई एउटा राम्रो रूपमा अगाडि बढाउन सक्छ। उसको बडीमा पनि कुनै पनि प्रब्लम आउँदैन, उसको ब्रेन पनि फ्रेसनेस भइरहेको छ, टाउको दुख्ने प्रब्लम, यस्ता प्रब्लमहरू सिन्दुर लगाउनुहोस् न, ठिक भइहाल्छ नि, यो खालको कुराहरू छ। त्यसैले विभिन्न हामीले देखिरहेछौँ, अब पहिला सिन्दुर हरेक एउटा फ्यामिलीमा हरेक दिन सिन्दुर लगाउने नारीमा चाहिँ घर परिवार एकदमै राम्रोसँग चल्थ्यो भने अहिले यो ट्रेन्ड हट्दै गएपछि घर परिवारमा डिस्प्युट्सहरू हुने, छुट्टिने, विभिन्न खालको प्रब्लम्सहरू आउने, बच्चा नजन्मिने केसहरू, माइग्रेन हुने केसहरू, ब्लड प्रेसर हाई लो हुने केसेसहरू, श्रीमान श्रीमतीको अन्डरस्ट्यान्डिङै नहुने भएपछि त फ्यामिलीसँग अन्डरस्ट्यान्डिङ कहाँबाट हुन्छ, यी खालको विभिन्न खालको प्रब्लम्सहरू क्रिएट हुने टाइम चाहिँ त्यो सिन्दुर लगाउन छोडिसकेपछि डेभलप भएकै मात्र हो। सिन्दुर मात्र होइन, अरू थुप्रै कुराहरू छन्। विवाह गरिसके पछाडि एउटा नारीले लगाउनु पर्ने चिजहरूको पछाडिको साइन्टिफिक रिजनिङ छुट्टै नै छ हाम्रो धर्मशास्त्रमा। यी चिजहरूलाई फलो गर्ने कोसिस गर्नुहोला। र म सिन्दुरको बारेमा, उहाँको बारेमा कुराकानी गर्दै थिएँ। सिमरिक कलरको टिका कुनै लगाउनु भयो भने यसले श्रीमान श्रीमतीको रिलेसनसिपलाई राम्रो गर्छ भन्ने कुरा छ। शनि, सूर्य र केतुको कम्बिनेसन छ। यो कम्बिनेसनले गर्दाखेरि अब्रोडको जुन योग छ तपाईँको कुण्डलीमा 2075 साल र 76 साल अब्रोडको योग राम्रो छ। त्यसैले 75 साल र 76 सालमा तपाईँ विदेशको लागि अगाडि बढ्न सक्नुहुन्छ, यसले तपाईँलाई राम्रो गर्छ। गभर्मेन्ट जब खासै राम्रो छैन, प्राइभेट सेक्टरमा अगाडि बढ्नुहोस्, यो पोजिटिभ छ। राहु गएर दाँतको स्थानमा बसिरहेको छ, दाँत दुख्ने प्रब्लम्सहरू, दाँतहरूमा विभिन्न खालको समस्याहरू आउने, किराले खाने, विविध विविध प्रब्लम्सहरू क्रिएट हुन सक्छ, त्यसैले केयरफुल हुनु जरुरी छ। लकी नम्बर 3 र 4 कलर रहेको छ उहाँको लागि, रेड कलर डिरेक्सन उहाँको लागि पूर्व सबभन्दा राम्रो बार बिहिबार र शुक्रबार रहेको छ। Thank you very much for your call. र हामीलाई कल गर्ने क्रम तपाईँहरू जारी गर्दै गर्नुहोस्। कोही कल हुनुहुन्छ टेलिफोन लाइनमा, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो, हेलो, नमस्कार।
हेलो, नमस्ते।
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म हेटौँडाबाट ज्ञानकाजी श्रेष्ठ बोलेको।
ओके, ज्ञान काजी श्रेष्ठजी, सन्चै हुनुहुन्छ तपाईँ?
हजुर, सन्चै छु।
ओके, कसको बारेमा जान्न चाहनुहुन्छ तपाईँ?
मेरो आफ्नै बारेमा बुझ्न खोजेको मैले चाहिँ।
हजुर।
कस्तो भने म चाहिँ अहिले उता साउथ कोरियाबाट रिटर्न आएको, हेटौँडामा अहिले घर छ मेरो होइन। अनि मैले उता कोरियाबाटै चाहिँ क्यानाडाको लागि एप्लाई गरेको थिएँ। अनि मेरो रिजेक्सन लेटर आयो कि, रिजेक्सन लेटर आयो, दुईचोटि रिएप्लाई गरेँ, रिजेक्सन लेटर आयो।
फेरि रिएप्लाई भएको छ होइन, अनि त्यसको बारेमा के हुन्छ भनेर बुझ्न खोजेको।
ओके, त्यसको लागि त तपाईँले मलाई आफ्नो जन्ममिति, जन्मेको साल, समय, सम्पूर्ण कुराहरू दिनु पर्यो नि प्लिज।
ए मेरो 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 जन्ममिति चाहिँ 2043 साल पुस 1 गते।
ओके, 1 गते पुस
मङ्गलबारको राति 6 बजीतिर हो क्या।
2043 साल पुसको 1 गते होइन?
हजुर हजुर।
टाइम कति बजी हो?
6 बजीतिर।
तिर भनेको कति हो? 6 बजीतिर भनेको 6:15, 6:20, 6:40 कति होला?
अब एक्ज्याक्ट टाइम चाहिँ थाहा छैन कि म मेरो चिना छैन होइन, चिना हरायो अरे बच्चामै।
यस्तो छ सर, अब एक्ज्याक्ट टाइम तपाईँको थाहा छैन भने प्रेडिक्सन एक्ज्याक्ट आउँदैन।
हो र 6 बजीतिर चाहिँ 6 बजे हो भन्छन् के अरे आमाले।
बिहान बेलुका?
बेलुका।
बेलुका। अब के गरौँ, तपाईँको एक्ज्याक्ट टाइम नभए पछाडि प्रेडिक्सन एकुरेट आउँदैन है।
हजुर हजुर।
यो हो होइन। अब तपाईँलाई चाहिँ एक्ज्याक्ट तपाईँको डाटा आएन अथवा जन्मेको टाइम एक्ज्याक्ट आएन भने त मैले गर्ने प्रेडिक्सन त तपाईँको रङ हुन्छ होइन।
ए
अनि रङ भइसके पछाडि त फेरि हुन्छ भन्थ्यो भएन अथवा हुन्न भन्थ्यो भयो भन्ने खालको कुरा हुन्छ। ज्योतिषशास्त्रै गलत रहेछ, सब ज्योतिषीहरू त्यस्तै रहेछन् भन्ने हुन्छ। त्यसैले पहिला त आफ्नो date of birth, time of birth accurate हुनु पर्यो नि होइन।
हजुर हजुर।
केही गरेर आफ्नो डेट अफ बर्थ र टाइम अफ बर्थलाई एकुरेट पत्ता लगाएर मात्रै हामीलाई कल गर्नु होला है।
हस् हस्, धन्यवाद।
हस्, thank you very much for your call. This is the main problem that we have होइन। र के छ भन्दाखेरि हामीसँग हाम्रो जन्ममिति एकुरेट छैन। कति भाले बस्ने बेला, कुखुरा जन्मिने बेला 6 बजेतिर, 8 बजेतिर, 10-11 बजेतिर जन्मेको अरे, मेरो हेरिदिनुहोस् न भविष्य। अब यसरी तपाईँले आफ्नो भविष्य देखाउनु भयो भने एकदमै यो सब्जेक्टलाई पनि रङ तपाईँले बनाउनुहुन्छ, तपाईँको कारणले गर्दाखेरि सब्जेक्ट पनि रङ हुने हो र तपाईँकै कारणले गर्दाखेरि तपाईँको प्रेडिक्सन पनि नमिल्ने हो। अब यसमा फेरि तपाईँको पनि गल्ती होइन, त्यति बेला जन्मिँदाखेरि अब टाइम नोट नगरिदिने व्यक्तिहरू को गल्ती पनि भन्न मिलेन, किनकि त्यति बेला फेरि घडी पनि नहुन सक्छ अथवा सिचुएसन त्यस्तै हुनसक्छ। अब यी विविध खालका कारणहरू छन् जसले गर्दाखेरि हाम्रो प्रेडिक्सन्सहरू रङ हुन्छ। जस्तै कि तपाईँको एक्सरे रिपोर्टै डक्टरले रङ हेर्नुभयो भने त डक्टरले तपाईँलाई के मेडिसिन दिने, रङ मेडिसिन दिनुहुन्छ नि। तपाईँको एक्सरेको ठाउँमा तपाईँको अथवा विभिन्न बडी चेक गरेको ब्लड रिपोर्ट, तपाईँको blood report wrong blood report आयो भने त त्यसमा तपाईँको WBC 0 अथवा एकदमै कम अथवा आयो भने त डक्टरले त तपाईँलाई त्यही अनुसारको रेमेडी दिनुहुन्छ। फर्स्टमा त तपाईँले आफ्नो ब्लड रिपोर्ट, आफ्नो चाहिँ बडीको रिपोर्ट त राइट ल्याएर डक्टरलाई दिनु पऱ्यो। त्यो राइट रिपोर्ट ल्याएपछि न डक्टरले तपाईँको राइट एनालाइसिस गरेर राइट मेडिसिन दिएर तपाईँलाई ठिक हुन्छ। तपाईँले रङ रिपोर्ट ल्याउनु भयो अथवा अरू कुनै तलमाथि भएको रिपोर्ट ल्याउनु भयो भने त प्रब्लम हुन्छ। त्यसैले सिमिलर कन्डिसन हो, तपाईँले डेट अफ बर्थ र टाइम एकुरेट दिनु भएन, रङ दिनुभयो अथवा 2-4 मिनट तलमाथि बनाउनु भयो भने त मैले त्यही हेरेर तपाईँलाई प्रेडिक्सन गर्दाखेरि त तपाईँको प्रेडिक्सन त मेरो प्रेडिक्सन त रङ हुने भयो र मैले दिएको ट्रिटमेन्टले केही पनि काम नगर्ने भयो। त्यस पछाडि तपाईँलाई के लाग्छ, ज्योतिषशास्त्र गलत रहेछ, अन्धविश्वास रहेछ, यसले काम नगर्ने रहेछ भन्ने लाग्छ। त्यसैले पहिला बेसिक चिजमा जानु पर्यो र आफ्नो डिटेल इन्फर्मेसन तपाईँले एकुरेटली दिनु पर्यो। यो भएन भने आफ्नो भविष्य तपाईँले नदेखाउँदा हुन्छ। तपाईँको date of birth, time of birth र प्लेस अफ बर्थ एकुरेट छैन भने भविष्य फ्युचरको बारेमा प्रेडिक्सन नगराउँदा हुन्छ, शान्तले आफ्नो तरिकाले अगाडि बढ्दा हुन्छ। किनकि यो चिजले ज्योतिषशास्त्रलाई नै असर पर्छ र तपाईँहरूले भोलि कति व्यक्तिहरूले थुप्रै व्यक्तिहरू पहिला जन्मिनु भएको व्यक्तिहरूको टाइममा कन्फ्युजन छ, यो बजे हो अथवा यो बजे हो अथवा यति बजे हो भनेर, अनि उहाँहरू चाहिँ फेरि सबैभन्दा धेरै ज्योतिषकोमा चिना देखाउन जाने जसको टाइम कन्फ्युज छ, जसको एकुरेट टाइम छ उहाँ चिना देखाउन नजाने, जसको टाइम कन्फ्युजन छ उहाँहरू जब ज्योतिषहरूमा धाइराख्ने चिना देखाउन, अनि धाउँदाखेरि चिना हेरेर कहिले के प्रेडिक्सन, कसले के प्रेडिक्सन, ज्योतिषहरूले पनि त्यो अननोन तपाईँहरूले दिएको यति बजे होला भन्ने टाइममा ल ल म मिलाएर हेरिदिन्छु भनेर हेरिदिने। अब यो ट्रेन्डले गर्दाखेरि ज्योतिषीहरूको र ज्योतिषशास्त्र भन्ने सब्जेक्टलाई नै असर परेको, अन्धविश्वास हो भन्ने रिजन यहीँबाट सुरु भएको। त्यसैले फर्स्टमा आफ्नो डेट अफ बर्थ एकुरेट हुनु पर्यो र एकुरेट डेट अफ बर्थ भइसके पछाडि मात्रै राइट एस्ट्रोलोजीकोमा गएर तपाईँले प्रेडिक्सन गराउनु पर्यो। यो कुरालाई फलो गर्नु जरुरी छ। एकदमै सिरियस फ्याक्ट म्याटर हो जसले यो सब्जेक्टलाई इफेक्ट पारिरहेको छ। त्यसैले चाहिँ यो चिज तपाईँहरूले बुझ्नु जरुरी छ। कतिपय व्यक्तिहरूले त मेरो टाइम अब मैले अनुमानित टाइम भन्यो भने यसले हेरिदिँदैन क्या हो भनेर चाहिँ 6 बजेर 6:30देखि 7को बिचको टाइम छ भने 6:25 हो हेरिदिनुहोस् भनेर भनिदिनुहुन्छ, हेरिदिनुहोस् हेरिदिनुहोस् 6:25 हो भनेर भनिदिनुहुन्छ। तर खास 6:30 रहेछ भने अर्को प्लानेट चेन्ज भइसकेको हुन्छ होइन। अब यसरी ज्योतिषलाई यो यसरी तपाईँहरूले अलिकति कन्फ्युजिङ टाइम दिनुभयो भने हामी त कन्फ्युज हुँदैनौँ, तपाईँहरूकै फ्युचरमा कन्फ्युजन हुनसक्छ। त्यसैले बी केयरफुल र राइट टाइम पत्ता लगाउनुहोस्। राइट टाइम पत्ता लगाइएन भने अरू टेक्निक्स, अरू टेक्नोलोजीहरू छ, राम्रो दिनमा काम गर्नुहोस्। शुभ साइत मुहुर्तहरू निकाल्ने सिस्टम छ ज्योतिषशास्त्रमा। कुनै पनि नयाँ काम गर्नु छ, नयाँ चिज स्टार्ट गर्नु छ भने आफ्नो जन्ममितिबाटै हेर्न पर्दैन। शुभ दिनमा सर्वार्थ सिद्धि राम्रो साइत मिलाएर हैन, राम्रो पार्टनर्सहरूसँग मिलेर अथवा अरू कुनै मान्छेको डेट अफ बर्थ होला उहाँहरूको हेरेर उहाँहरूको नामबाट पोजिटिभ छ भने त्यो तरिकाले अगाडि बढ्नुहोस्। आफ्नो डेट अफ बर्थ एकुरेट हुनु जरुरी छ। ओके, जगदम्बा सिमेन्ट मार्गदर्शनमा म तपाईँहरूलाई टिप्सतर्फ लिएर जाँदैछु र टिप्समा पालो छ हेल्थ टिप्सको। ओके, हेल्थ टिप्सको यो सेगमेन्टमा तपाईँहरू सबैजनालाई स्वागत छ र स्वास्थ्यसँग सम्बन्धित टिप्समा म कुराकानी अगाडि बढाउने क्रममा छु। हेल्थमा पनि कुराकानी गर्ने हो भने औँसी र पूर्णिमाको अब कुराकानी गरौँ, किनकि आज स्पेसली आमाको मुख हेर्ने औँसी पनि हो र यो तिथिमा जन्मिनुभएका व्यक्तिहरू थुप्रै हुनुहुन्छ। औँसीमा जन्मिएको व्यक्तिहरूको हेल्थ कन्डिसन कस्तो हुन्छ भन्ने कुराको बारेमा चर्चा गरौँ। जो व्यक्तिको जन्म औँसीमा भएको छ, औँसीमा भएको व्यक्तिहरूलाई हेल्थमा विभिन्न खालको प्रब्लम्सहरू आउन सक्छ। जस्तै कि तपाईँले फर्स्टमा आफ्नो डेट अफ बर्थ चेक गर्नुहोस् है, तपाईँको तिथि के छ, औँसी छ या पूर्णिमा छ अथवा नवमी छ, दशमी छ, एकादशी छ, के छ। औँसीमा जन्मिनु भएको छ भने चाहिँ तपाईँमा एकदमै झनक्क रिसाउने अनि फेरि कुल डाउन पनि भइहाल्ने यो खालको एउटा स्वभाव आउन सक्छ औँसी तिथिमा जन्मेको व्यक्तिहरूमा। अर्को, औँसी तिथिमा जन्मिनु भएको व्यक्तिमा चन्द्रमा किरण एकदमै कमजोर हुन्छ। चन्द्रमा किरण कमजोर भइसके पछाडि के हुन्छ भन्दा तपाईँहरूमा एकदमै चोटपटक लाग्न सक्ने सम्भावना हुन्छ। औँसीमा जन्मेको व्यक्तिहरूलाई एक्सिडेन्टहरू हुने, चोटपटक लाग्ने, हातहरू फ्र्याक्चर हुने, भाँचिने, खुट्टा प्रब्लम हुने, भाँचिने, यो हुन्छ औँसीमा जन्मेको व्यक्ति। औँसीमा जन्मेको व्यक्तिहरूमा अलिकति फर्गेटफुलनेस, बिर्सिने बानी पनि हुन्छ। जस्तै कि कामहरू केही गर्दाखेरि बिर्सिने, सामानहरू बिर्सिने, हडबडाउने, यो खालको नेचर पनि हुन्छ औँसीमा जन्मिनु भएको व्यक्तिहरूमा। स्पेसली औँसीमा जन्मेको व्यक्तिहरूले मेजर ध्यान दिनु पर्दाखेरि चन्द्रमा भनेपछि उनीहरूको मन, चन्द्रमा किरण र चन्द्रमा किरण कमजोर हुँदाखेरि मन एकदमै स्ट्रङ पनि हुने गर्छ। एकदमै मन स्ट्रङ भएको व्यक्तिहरू हुन्छन् औँसीमा जन्मेका व्यक्तिहरू स्पेसली। र औँसीमा जन्मेको व्यक्तिहरूलाई हेल्थमा प्रब्लम्सहरू आउन सक्ने पार्ट भनेको अलि पार्ट भनेको यो घाँटीको पार्टहरूमा प्रब्लम्सहरू बढी आउने, घाँटीको पार्टहरूमा र चोटपटक बढी लाग्ने यो खालको कन्डिसन हुन्छ। यदि तपाईँको जन्म यस्तो तिथिमा भएको छ भने अनि औँसीमा जन्मेको मान्छेहरूको बिहा गर्नुहुन्न भन्ने कन्डिसन पनि छ, त्यसलाई पनि म ल्याउँछु। बिहा गरेपछि नराम्रो हुन्छ अथवा डेथ हुन्छ भन्ने कुरा छ। यसलाई म औँसीमा जन्मेको मान्छेको औँसीमै जन्मेको मान्छेसँग बिहा गर्नुपर्छ भन्ने जुन कन्डिसन छ यो चाहिँ होइन। यसलाई चन्द्रमाको कन्डिसनलाई मात्रै हेरेर हुँदैन, औँसीलाई मात्रै हेरेर हुँदैन, मङ्गल ग्रह अरू ग्रहहरूलाई पनि हेर्नुपर्छ। त्यसैले यो म्याटर छोडिदिनुहोस्। औँसीमा जन्मेको व्यक्तिहरूको हेल्थ कन्डिसन चोटपटक लाग्ने बढी सम्भावना हुन्छ। त्यसैले यसलाई कन्ट्रोल गर्नु छ भने चाँदीको कुनै पनि चिजहरू शरीरमा लगाइराख्नुहोस्। चाँदीको कुनै पनि औँठी अथवा चाँदीको कुनै पनि रिङ्सहरू तपाईँले शरीरमा लगाउनुहोस् र पूर्णिमा तिथिमा तपाईँहरू माछा मासु नखाइदिनुहोस्। औँसीमा होइन, पूर्णिमामा माछा मासु नखाइदिनुहोस्। यो कुरालाई तपाईँले फलो गरिदिनु भयो भने औँसीमा जन्मिनु भएको व्यक्तिहरूको हेल्थ कन्डिसनमा कुनै पनि खालको प्रब्लम्सहरू आउँदैन। ओके, यो थियो आजको तपाईँहरूको लागि हेल्थ टिप्स सेगमेन्टमा हेल्थ टिप्स। ओके, हामीलाई तपाईँले विभिन्न खालको युट्युबमा विभिन्न ठाउँमा हेरि नै राख्नु भएको छ र फेसबुक लाइभमा पनि हेरिराख्नु भएको छ र हामीलाई यही तरिकाले तपाईँहरू हेर्दै जानुभयो र कल गर्दै जानुभयो भने तपाईँको फ्युचरको बारेमा हामी प्रेडिक्सन राम्रोसँग गर्ने नै छौँ। अल्लाह भने जगदम्बा सिमेन्ट मार्गदर्शनमा पालो ब्रेकको हुन लागेको छ। ब्रेक पछाडि म फेरि पनि उपस्थित हुन्छु नै। अल्लाह भने सानो छोटो सर्ट कमर्सियल ब्रेक। ओके, ब्रेक पछाडि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन र म ज्योतिष हरिहर अधिकारी। तपाईँलाई तपाईँको लाइफको बारेमा, फ्युचरको बारेमा, हरेक चिजको बारेमा मैले बताउने कोसिस गरि नै रहेको छु र बताइ पनि रहेको छु। फ्राइडे हामी आउँदैनौँ, फ्राइडे बाहेक एभ्री डे बिहान 9 बजीदेखि 10 बजीसम्म लाइभ प्रत्यक्ष रूपमा उपस्थित हुन्छौँ नै र तपाईँको हरेक चिजको बारेमा, हरेक प्रब्लम्सहरूको सल्युसनतर्फ तपाईँहरूलाई लगेर जान्छौँ नै। हामीलाई कल गर्नुको लागि नम्बर्सहरू तपाईँहरूलाई थाहा नै छ। यदि तपाईँ हामीसँग पर्सनल अपोइन्टमेन्ट लिन चाहनुहुन्छ भने पर्सनल अपोइन्टमेन्टको लागि हामी तपाईँलाई नम्बर्सहरू दिइरहेका छौँ। ती नम्बर्सहरूमा तपाईँले सम्पर्क गरेर पर्सनल्ली अपोइन्टमेन्ट म्यानेज गर्न सक्नुहुन्छ र अपोइन्टमेन्ट म्यानेज गरिसके पछाडि तपाईँले आफ्नो मनमा लागेका कुराहरू हामीसँग डाइरेक्टली भेटेर हामीसँग काउन्सिलिङ गर्न पनि सक्नुहुन्छ नै, यो राम्रो छ। र अर्को कुरा, अघि मैले ज्योतिषशास्त्रको बारेमा कुराकानी गर्दै थिएँ। एकजना कलरले कल गर्नुभएको थियो, उहाँको डेट अफ बर्थ 6 बजीतिर भन्नुभयो, आफ्नो प्रब्लम भन्नुभयो र मैले उहाँको बारेमा हेर्न पनि सकेन, उहाँले पनि आफ्नो बारेमा थाहा पाउन सक्नु भएन। एकदमै दुःख लाग्ने कुरा हो यो। र के गर्ने, टाइम भएन भने हामीले हेर्न सक्दैनौँ, चाहे जतिसुकै इम्पोर्टेन्ट प्रब्लम किन नहोस्, चाहे जतिसुकै, किनकि हामी भगवान् होइनौँ तपाईँको अनुमानित जन्म समयबाट सम्पूर्ण कुराहरू भनिदिनको लागि, थाहा पाउनको लागि होइन। र एभ्री पृथ्वी हरेक मुभमेन्ट, अब अहिले तपाईँ बसिराख्नु भएको छ, अहिले हामी यहाँ बसिरहेछौँ होइन, पृथ्वी घुमिरहेछ। पृथ्वी घुमिराख्दाखेरि हरेक एक एक मिनट दुई दुई मिनटमा अरू ग्रहको प्रभाव, अरू ग्रहको प्रभाव आइरहेको छ। त्यसैले हामीलाई एकुरेट टाइम चाहिन्छ। Without accurate date of birth and time we can predict your future. तपाईँको फ्युचर प्रेडिक्सन गर्न सक्दैनौँ। कसैले प्रेडिक्ट गर्छ भने त्यो रङ प्रेडिक्सन हुन जान्छ र त्यो तपाईँको लाइफमा मिल्दैन र नमिले पछाडि भोलि तपाईँले astrology is wrong, astrology is fake, astrology is not a science भन्ने कुरालाई अगाडि बढाउनुहुन्छ। त्यसैले यो कुरालाई अगाडि बढाउन यदि नदिनको लागि तपाईँको राइट डेट अफ बर्थ नपाउन्जेलसम्म तपाईँको प्रेडिक्सन गरिनेवाला छैन। त्यसैले कि त तपाईँको राइट डेट अफ बर्थ हुनु पर्यो, कि त तपाईँको कि त तपाईँले अरू तरिकाले आफ्नो लाइफलाई अगाडि बढाउन सक्नु पर्यो। जस्तै कि अरू थुप्रै तरिकाहरू पनि मैले तपाईँलाई बताएको नै छु। जस्तै कि थुप्रै तरिकाहरूमा साइत हेर्ने, शुभ मुहुर्त हेरेर काम गर्ने, राम्रो दिनमा काम गर्ने, राम्रो मान्छेसँग काम गर्ने, त्यो मान्छे राम्रो हो कि होइन भनेर उसको चाहिँ date of birth र टाइम अफ बर्थ एकुरेट छ भने त्यसरी अगाडि बढ्ने कुराहरू छ। रिसर्च गर्न सकिन्छ, पामको लाइन्सहरूबाट, हातको लाइन्सहरूबाट जन्मेको टाइम निकाल्न सकिन्छ, डेट अफ बर्थ र टाइम निकाल्न सकिन्छ हातको लाइन्सहरूबाट। तर यो यसको लागि एकदमै भास्ट वर्क गर्नुपर्ने हुन्छ, हार्ड वर्क गर्नुपर्ने हुन्छ, अनि मात्रै पामको लाइन्सहरूबाट डेट अफ बर्थ पनि निकाल्न सकिन्छ, टाइम पनि निकाल्न सकिन्छ। र यी कुराहरूलाई बिस्तारै हामी अगाडि बढाउँदै नै जाउँला। अल्लाह भने जगदम्बा सिमेन्ट मार्गदर्शनमा पालो भएको छ जगदम्बा सिमेन्ट वास्तु टिप्सको। ओके, जगदम्बा सिमेन्ट वास्तु टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ। वास्तुशास्त्रसँग सम्बन्धित हामी कुराकानीहरू गरि पनि रहेका छौँ, हामी कुराकानीहरू गरि नै रहन्छौँ र यी हाम्रो जति पनि टिप्सहरू छ यी टिप्सहरूलाई हामीले हाम्रो युट्युब च्यानलमा राखिरहेका हुन्छौँ। तपाईँ गएर हेर्न, सब्सक्राइब गर्न सक्नुहुन्छ www.youtube.com/margadarshan अथवा युट्युबमा जानुहोस्, मार्गदर्शन टाइप गर्नुहोस्, सम्पूर्ण कुराहरू आइ नै हाल्छ। आज म तपाईँलाई वास्तुशास्त्रसँग सम्बन्धित टिप्स बताउन गइरहेको छु र टिप्स यस प्रकार रहेको छ। जस्तै कि तपाईँको घरमा अथवा अफिसमा अथवा बिजनेसमा, आज स्पेसली म बिजनेस गर्ने व्यक्तिहरूको लागि केही टिप्सहरू बताउन गइरहेको छु। यदि तपाईँ कुनै पनि खालको बिजनेस गर्दै हुनुहुन्छ र बिजनेसमा मैले क्याटेगोरिज गरिरहेको छु बिजनेसलाई, पहिला पनि मैले थुप्रै बिजनेसहरूको बारेमा केही कुराहरू बताएको थिएँ र अहिले मैले बताउन गइरहेको चाहिँ बिजनेससँग सम्बन्धित, जस्तै कि कपडासँग सम्बन्धित बिजनेस गर्ने व्यक्तिहरूको पसलको अथवा अफिसको वास्तु कस्तो हुनुपर्छ। थुप्रै व्यक्तिहरूको कपडाको पसल पनि हुने गर्दछ र कपडासँग सम्बन्धित तपाईँहरूको पसल छ अथवा तपाईँको बिजनेस छ कपडासँग सम्बन्धित भने चाहिँ तपाईँले के गर्नु पर्यो भन्दा जति पनि तपाईँलाई छिटो बेच्नुपर्ने कपडाहरू छ, स्टकमा नराख्नुपर्ने, छिटो सेल हुनुपर्ने कपडाहरू, त्यो कपडाहरूलाई आफ्नो पसलको नर्थ वेस्टतिरको पार्टमा राख्नु पर्यो। नर्थ वेस्टतिरको पार्टमा छिटो सेल हुनुपर्ने, छिटो बेच्नुपर्ने कपडाहरू राख्नु भयो तपाईँले भने ती कपडाहरू छिटो सोल्ड डाउन हुने, छिटो बिक्री हुने हुन्छन्। र तपाईँले एकदमै ठुलो खालको हेभी चिजहरू जस्तै कि जुत्ताहरू भयो, कपडा पसलमा जुत्ताहरू पनि हुने गर्छ, सुजहरू, जुत्ताहरू तपाईँले राख्नुपर्ने छ भने दक्षिणतिरको पार्टमा, साउथतिरको पार्टमा तपाईँले जुत्ताहरू राख्ने हो भने त्यतातिर भएको जुत्ताहरू छिटो सेल्स हुने गर्छन्। र अर्को कुरा, तपाईँले नर्मल्ली त्यो बेल्ट्सहरू लेदरबाट बनेको, छालाबाट बनेको चिजहरूलाई पनि साउथ पार्टमै, दक्षिण पार्टमै छ भने उत्तर पूर्वतिरको पार्ट तपाईँले खाली गर्नु पर्यो। तपाईँको पसलको उत्तर पूर्व पार्ट खाली गर्नु पर्यो। उत्तर पश्चिमको पार्टमा चाहिँ तपाईँले छिटो सेल हुने चिज राख्नु पर्यो। तपाईँ फर्केर बस्नु पर्यो तपाईँको बिजनेस गर्ने ठाउँमा, पसलमा नर्थ इस्टतिर फर्केर बस्नु पर्यो। तपाईँको काउन्टर हुनु पर्यो साउथमा, तपाईँ फर्किनु पर्यो नर्थमा, इस्टमा, नर्थमा, इस्टमा। र तपाईँको काउन्टर पैसा राख्ने ठाउँ तपाईँ बसेको ठाउँबाट राइट साइडमा हुनु पर्यो। राइट साइडमा यो चिजको कम्बिनेसनलाई मिलाउनु भयो भने राम्रो। तपाईँको पसलमा कुनै पनि बिमहरू हुनु भएन, यो बिमहरूको चिजहरू छन् भने यसलाई रिड्युस गरिदिनुहोस्। यो तरिकाले तपाईँलाई बिजनेसको पार्ट्सहरूलाई अगाडि बढाउनु भयो भने यसले तपाईँलाई राम्रो गर्छ। र यो वास्तु मिलाउनु भयो भने कपडाको बिजनेस गर्ने व्यक्तिहरूको लागि पोजिटिभिटी आउन सुरु हुन्छ, स्टार्ट हुन्छ। यो थियो आजको लागि तपाईँहरूलाई यो वास्तु टिप्समा कपडासँग सम्बन्धित बिजनेस गर्ने व्यक्तिहरूको लागि वास्तु टिप्स। ओके, यस्तै खालका इम्पोर्टेन्ट खालको टिप्सहरू, कुराकानीहरू हामी गर्ने रहन्छौँ। आज हाम्रो निर्धारित टाइम सकिन लागेको अवस्था छ, जस कारणले गर्दा म लगायत हामी सबैजना इन्टायर टिम मेम्बर्सले आजलाई भने बिदा माग्ने बेला हुन लागेको छ। र जाँदै जाँदै तपाईँहरू सबैजनालाई, सम्पूर्णलाई माता तीर्थ औँसीको हाम्रो तर्फबाट, हामी सबैजनाको तर्फबाट एकदमै हार्दिक मङ्गलमय शुभकामना। आफ्नो आमा हुनुहुन्छ भने आमासँगको समय राम्रोसँग बिताउनु होला, आमा हुनुहुन्न भने आमालाई सम्झेर अथवा विभिन्न मठ मन्दिरहरूमा गएर माता देवी मन्दिर, देवी माता देवीहरूको मन्दिरहरूको पूजाआजा गर्ने चलन पनि छ, देवीहरूको माता तीर्थ मन्दिरमा जाने चलन पनि छ, स्पेसली आमा नहुनुभएका व्यक्तिहरूको। त्यसैले आफ्नो तरिकाले जसरी तपाईँहरूले परम्परागत हिसाबले मनाइराख्नु भएको छ माता तीर्थ औँसी, आमाको मुख हेर्ने औँसीलाई, त्यो तरिकाले मनाउँदै गर्नुहोला, राम्रोसँग मनाउनुहोला। यसको पछाडिको वैज्ञानिक कारण मैले तपाईँहरूलाई बताइ नै हालेँ, साइन्टिफिक रिजनिङ्स एन्ड अल, र चन्द्रमाको कन्डिसन हुन्छ यसमा। र यी सम्पूर्ण कुराहरू भन्दा भन्दै आजलाई निर्धारित टाइम सकेको कारणले गर्दाखेरि म लगायत हामी सबैजना टिम मेम्बर्सले बिदा माग्ने बेला आउन लागिसकेको छ। र म लगायत सबैजनालाई जगदम्बा सिमेन्ट मार्गदर्शनको आजको यो सोबाट बिदा दिनुहोस्। नमस्ते। हेर्दै गर्नुहोस् जगदम्बा सिमेन्ट मार्गदर्शन, हेर्दै गर्नुहोस् Kantipur television HD. Have a good day. Thank you.